गाइस, आज चाहिँ हामी मकै गोड्दैछौँ है गाउँघरमा। सबैजना मकै गोड्न आउनु होला। थिएन, एकदम गले थिएन, फ्यात्त भए। आया चरा बस्यो, दामी देखेछ। चलाउँछ मात्रै नि, टिकटक मात्रै बनाउन आएको हौ।
टिकटक मात्रै बनाउनु आएको? टिकटक त नबनाउनु है।
गाइस, तपाईँहरू पनि टिकटक मात्र बनाउनु होला है गराबारीमा। कडा एन्सर आयो त हौ। टिकटक मात्रै बनाउनेलाई यो सब खन्नु होला भन्न पढाइ भन्ने गाह्रो छ हौ।
टिकटक मात्रै बनाउनु है पिट्ट। हामी नखोजौँ।
हामी नखोजौँ, हामी खन्छौँ न, जानु। हामी खन्छौँ, घर जानु, घर जानु।
हामी खन्छौँ जानु।
धुवाहरू यस्तरी उडिरहेछ नि त नि।
तर त्यो हिजो कुन ठाउँमा त कस्तो दामी थियो यार, इलाममा होइन, कुन ठाउँमा यस्तो धुम्मै थिएन क्या, हरियै पुरै देखिरहेको थियो।
उता त्यही त पानी पऱ्यो भने चाहिँ हरियो।
ढिलो पो हुँदो रहेछ नि यो त।
मकै गर्नु त आमा छिटो हुन्छ नि
अँ
बरु बाजा खन्न छिटो होला, अरू केही छिटो होला।
गाह्रो पो रहेछ त हौ। अनि मेलै बढेन त मेरो त।
फेरि यस्तो कमाएकै छैन नि त।
मलाई त्यस्तो लाग्दैछ यार। गोली खाने बेला पनि
कहाँनिर भवन?
के को
त्यो के को भवन पो बनाइदिएको?
ए
त्यो पोहोर कहाँलाई बताइदियो उसले।
भाइरल भयो भनेर। ए
पालमहरू गएको होइन, उसले सिकाएको अरे, त्यो केटीहरू चाहिँ भाइरल भयो अरे होइन। अनि
अनि फेरि उसले सूर्यमुखी सबै फुलेको थियो होइन। अनि त्यहाँको त आलु खुन्दै गरेको अनि भनिदिनु पर्ने उनी पिट्ने कहाँ कहाँलाई बच्चायो हेऱ्यो कि हेऱ्यो।
आया के भएको रे कुरै बुझिनँ हौ मैले त। सिक्न लाग्यो अरे तिमीलाई चाहिँ। अनि भाइरल भएको भनेको
भाइरल भएन न हौ।
भएन।
कुरै बुझ्नु भएन। त्यो पालमहरू हुन्छ नि, त्योहरू गाउनु सिकाएको अरे कि, अनि तिनीहरू चाहिँ भाइरल भयो अरे उसले सिकाएर।
अँ ए
अनि मैले सिकाएको आइज भोलि वीर हुन्छ, म आफै गाउँछु, म आफै भाइरल हुन्छु भन्ने नि। खन्न भने
ए कुरा त्यहाँसम्म म मात्रै देखिनु परेन। गङ्गा जमुना गाउँ पुग्ने बित्तिकै काम गर्नु थालिहालेछ नि हौ भन्ने भयो नि अब टिकटकको फ्यानहरूले। सो गाइज, आज चाहिँ खतरा मकैहरू गोडिँदैछ है त। हामी चाहिँ खतरा पारामा होइन, एकदम रमाइलो भइरहेछ है। तर हल्का मेरो मेलो चाहिँ छुट्टिँदैछ जस्तो छ है। मकै त गोड्न आएको कि गाइज, तर यहाँ बिर्सेर खतम भयो नि।
कस्तो त्यो भयो क्या, अन्धेरो जस्तो।
हो, बाँझर खन्नु त मजा लाग्छ मकैको पनि, खतरा पुरिदिन्छ नि त हामीले। दामी पाराले घरि घरि
अलिक
अलिक यता खनेकोतिर चाहिँ आइज न।
मम्मी तपाईँको नाम के हो भन्नु?
हो त्यहाँ ल।
तपाईँको नाम के हो?
मेरो दामी हाँस्नु त हुँदैन, राम्रो देखिरहेको छ क्या है। अहिले त दामी देखियो यार।
दिदीको पनि गर्न, दिदीको पनि गर्नु।
अँ ल।
त्यो ब्याट्री चाहिँ लिएर आउनु पर्ने। वाउ कस्तो दामी आयो है। सिरियस
काम त गर्नै पर्यो।
ल म पनि जान्छु गर्नु ल। पानी पऱ्यो है।
अनि दुवैले माथि हेरौँ ल।
दुइटै यता यस्तो खनेर यस्तो देखाइदिएन
टाट पनि टाट त टाट पनि टाट त्यहाँ टाट एकछिन।
गाइजहरू चाहिँ हामी मकै गोड्दैछौँ है गाउँघरमा। सबैजना मकै गोड्न आउनु होला। एकदम गले
फ्यात्त भए।
पानी ठुलै पर्ला जस्तो छ गाइज आज। म त फ्यात्त भयो।
हामीले चाहिँ साथी भ्लगमा मकै खनेको देखाइदिएँ।
3 मिनट मात्रै हुँदैछ त।
ए जाउँ यार।
अरे अक्सै पऱ्यो अन्त अहिले चाहिँ खनेर आइज है दिदी बहिनी भन्नुहुन्छ।
के अरे? के हो र?
कस्तो अरे?
दुईजना खनेर
जहिले हामी आउँदा त यस्तो हुन्छ त हौ है। आछौँ त्यहाँ घरमा पानीले कुट्छ। घरमा त
उडाउँदैन होला।
पिराउँछ होला पर पल्लो।
ओ यस्तो धुलायो जाउँ भित्र।
मकै गोडिसके है त गाइज हामीले चाहिँ। मेरो चाहिँ ठेला पनि निक्लेछ है।
ल
अब
के कहाँनिर उठायो?
के भएको छ अरे?
अनि त्यस्तो राखेको अस्ति नै, अनि धुरीमा त अलिक गर्नुपर्छ नि। धुरीमा त
खतरा पानी पर्दैछ है गाइज अब यहाँ चाहिँ।
तिन
सुँगुरको खोर्साले उडाइदिने हो। हामी आउँदा त जहिले यस्तो हुन्छ त है। झरी परेछ। कस्तो राम्रो असिना ल कति ठुलो हेर्न।
असिना परेको यहाँ चाहिँ यसलाई बगाउँदैछ है गाइस, पुन्टीलाई।
हाल्दे हाल्दे तल हाल्दे यसलाई।
कति मजाले आएछ हेर यी। अच्छी
सुँगुरको बिजोग हेर्न, यस्तो चिसोमा खाँदैछन् बिचरा।
जाडोले तातो खाँदैछन्।
कस्तो मिठो बनाएको
बालुवै देखियो।
असिनाले चाहिँ कस्तो दामी भ्यू देखेको छ है, हिउँ परेको जस्तै देखिरहेको छ। मलाई चाहिँ एकदम मन पऱ्यो, कस्तो राम्रो देखिरहेको छ।
डाँडामा जाउँ न भनेको हिउँ हौ,
असिना हिउँ कि असिना हौ गाइजी हो?
हिउँ चाहिँ।
अहिले ओ थुङ्गे फुल कति मजाले उम्रेको रहेछ हौ।
अँ है। ए यति चाँडो?
पानी परेर उम्रेको क्या यो, माथि उम्रेको थिएन।
उयो चाहिँ वेटिङ फर नाङ्गे।
वेटिङ फर नाङ्गे हो। त्यो थुङ्गे फुल सारिदिनु पर्यो ल म। यसले साह्रै अल्झाएछ यो के आया चरा पस्यो। नाङ्गे भएन?
अलि मजाले सानो सानो नै उखाल्न अनि। सानो सानो सबै उखाल्न।
कसले सक्यो त?
हो त्यसरी।
कि कता देखिँदैछ र?
त्यो आडुको मुनि हो त्यो। भन्दैन म्यासेजमा।
मम्मीले पनि सिधै
यता हेर त।
मान्छे साधारण हुनुपर्छ मलाई। आज चाहिँ हामी खसी खाँदैछौँ गाइस, भेज खसी।
The next.
त्यसले त हात मात्रै दुखायो यार मेरो त। बिर्दै बिर्देको रहेछ, हात मात्रै दुखायो।
त नि।
अहिले कान्तिन पनि।
कान्छी बहिनीले बुङबुङ हान्दै।
म आइटा सिकाउँछु तिमीहरूले कुखुरा गोजीमा हाल्नु।
कसरी?
पखेटामा मुन्टो घुमाऊ फट्ट हाल्नु।
ल ल ल, उहिले तैँले
दिदीले त्यसो गर्नु, उहिले त्यसो गरेको रहेछ यसले भनेपछि। थाहा भइहाल्यो।
त महाचोर्नी रहेछस् त।
लिपसिङ गरेर एउटै गीतमा?
म त झनै चोरेको है कुखुरा त।
निकाल बिजोको।
कसको बाख्रा रहेछ?
उसिनकै हो त नि।
ए घाँसै पो यहीँ भएछ त अनि बाख्राले त।
हो
पर दलमुको
यिनले गर्दा अरे
यिनीहरू सानो यसको सिप्ने झार्दाखेरि बाज्यो है भन्छ शेर्पा
को को
म त पैसा पो दिएको रहेछ भने।
एक चोप्टा पनि
मैले रोपेको यसको उम्रेन नि यहाँबाट।
के भएर दिदीले रोपेको चिनेन कि क्या हो दिदीलाई?
अल्छी पो लागेको थियो त।
इक्सा ओपी इक्सा खोइ
डन पो रहेछ त।
हाक्चुङ कल्सियाको मम्मी हुनुहुन्छ? कोही छैन त्यहाँ? छक्क पार्छन् त हो।
यहाँ सबैभन्दा मजाले रहने चाहिँ अब फुल मात्रै भयो है,
अरू त भयो।
बाजे त आइपुग्नु भएछ त नि।
कोदालो देखिँदैन त, केले खन्नु
बुढीसँग म त भन्छु नि, बुढीसँग मिल्दैन आज।
कोदालो छैन त अनि उहाँले खनेको।
ल ओ यहाँ हेर्न
खनेको हेर, मैले खनेको हेर।
राम्रो त्यसरी हेपेको होइन बहिनी,
अलि मजाले। हामीहरू नै खन्छौँ जानु।
जाऊँ न भन त।
कोदालो माग्ने बेला हो।
सुन्नु न, हामी खन्छौँ ल जानु, हामी खन्छौँ घर जानु, घर जानु।
हामी खन्छौँ जानु।
माला खस्यो
ला
ल
कहाँ हरायो?
मन्त्र लाग्ने माला।
एकछिन
खोजौँ।
हामी नखोजौँ,
मलाई चाहिँ बाघ राख्थ्यो के हो।
हुन्छ।
राखिदिन्छु त नि।
ल
खन छिटो।
ल पेमा भाउजूको सागले
ल ल ल,
त्यो सागसँग दुईटा तिनवटा चाहिँ हुन्छ होला है मिसाउँदा।
जामुनाले भनेको
ए आलु हो कि भएन होला है। हेर्नु न बाख्रा पनि पो आउँदो रहेछ त दिदी। मकै खाँदैन?
अनि बाख्रा आउँछ नि, किन बढी आमाहरूलाई भन्छु कि भने फेरि
मकै चाहिँ खान्छ खाँदैन दिदी?
खान्छ के को खाँदैन, अब त थाल्यो नि त्यो।
ए भए त हान्थेँ।
सानो छ रहेछ। म आइटा सिकाउँछु तिमीहरूले कुखुरा गोजीमा हाल्नु।
कसरी?
पखेटामा मुन्टो घुमाऊ फट्ट हाल्नु।
ल ल ल, उहिले तैँले
दिदीले त्यसो गर्नुभएको
उहिले त्यसो गरेको। अस्ति त मल बोक्दाखेरि
दिदीले रोपेको अल्छी
अल्छी पनि लागेको थियो त।
चिनेन कि क्या हो दिदीलाई? चिनेन कि
चिप्लेटमा थिएर कम्ती अल्छी गर्थेँ।
मम्मी के साह्रो फलो गरेको भइहाल्छ त आफै। पठाउँदैन।